म अहिले एउटा अभियानमा हिँडेको छु। अभियानमा हिँडेको आज 212 दिन भयो। 212 दिनमा तीनवटा प्रदेश, सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश सकेर नवलपुर जिल्ला, चितवन जिल्ला र मकवानपुर जिल्ला सकेर यहाँ 12 जिल्लामा हिजो आएको छु। यो अभियानको काम भनेको किताब बेचेर, अहिले चाहिँ अभियान किताब बेच्दै हिँडेको हो, तर किताब बेचेर आएको पैसाले वीरगञ्जमा भएको यहाँ नजिकै भएको कृषि औजार कारखाना सञ्चालन गर्ने हो। र त्यो कारखाना तपाईँहरू सबैलाई थाहा छ होला, किनभने टाढो टाढोको मान्छेलाई थाहा छैन, हुँदैन, तपाईँहरू त नजिकैको मान्छेहरू हुनुहुन्छ। यो कारखाना भनेको नेपाल सरकारको कारखाना हो र 30 वर्षदेखि बन्द भएको कारखाना हो। त्यो कारखानालाई चाहिँ हामीले सञ्चालन गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्रले सञ्चालन गर्नुको लागि यो किताब बेचेर पैसा सङ्कलन गरिरहेको छ। अब यो किताब बेचेर के अरे कारखाना सञ्चालन हुन्छ कि हुन्न भन्ने कुरामा अब कतिलाई विश्वास लाग्छ, कतिलाई विश्वास लाग्दैन। अब विश्वास गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ अब पर्खिनु पर्ने हुन्छ, धेरै पर्खिनु पर्दैन। हुन त अहिले पनि कारखाना चलिरहेको छ, त्यो कारखाना किताब बेचेर बेच्दै गरेको छु, त्यही पैसाले पनि चलिरहेको छ र अझै यसलाई चाहिँ उत्पादनमा चाहिँ गएको छैन। उत्पादनमा अब 5-6 महिना पछि जान्छ र हामीले त्यहाँ त्यो कारखानालाई मर्मत गरेर सञ्चालन गरेर चल्ने बनाइसकेका छौँ। र त्यहाँ अहिले चाहिँ किसानहरूको लागि, सानो किसानहरूको लागि चाहिने उपकरणहरूको नमुनाहरू तयार गरेर परीक्षणहरू भइरहेको छ। त्यसैले तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, हुन त तपाईँहरू होटल र पर्यटन व्यवसायी भए पनि तपाईँहरूले पनि हेर्न जान सक्नुहुन्छ। त्यहाँ जानलाई कुनै अनुमति चाहिँदैन, किनभने त्यो प्राइभेट कम्पनीको कारखाना जस्तो होइन। यो सबै हामी सबैको साझा कारखाना हो र तपाईँहरू चाहिँ त्यहाँ गएर त्यहाँ कारखानामा के कस्तो किसिमको प्रगति भइरहेको छ, काम भइरहेको छ भनेर हेर्नुहोस्। र हेर्ने मात्र होइन, कसैलाई केही आइडियाहरू दिन छ भने, औजारहरू बनाउने केही आइडियाहरू दिन छ भने तपाईँहरूले त्यहाँ आइडिया पनि दिनुहोस्। यति भन्दै म यो अनुरोध गर्न चाहेँ। र अब हामीले मोटामोटी 3 लाख प्रति किताब बेच्ने एउटा अनुमान गरेको थियौँ र अहिलेसम्म यो तीनवटा प्रदेश र तीनवटा जिल्लामा किताब बेच्दाखेरि अहिलेसम्म 1,30,000 किताब बेचिसकिएको छ र अनुमान गरे अनुसार 3 लाख प्रति किताब बेच्ने हो। र 3 लाख भनेको चाहिँ के हो भन्दाखेरि नेपालको जनसङ्ख्याको 1%ले किताब किनिदिनुहुन्छ होला भन्ने मेरो अनुमान हो। र 1% जनताले यो किताब किनिदिनु भयो भने करिब 20 करोड रुपियाँ जति बच्छ, खर्च घटाएर बच्छ र त्यो पैसाले चाहिँ कारखाना मोटामोटी दुःख सुख चलिहाल्छ र अहिले पनि चलिरहेको छ। त्यस कारणले यो एउटा अभियान हो। यो हामीले चाहिँ कुनै ठेक्का लिएर, लिजमा लिएर कारखाना चलाउन खोजेको होइन। हामी चाहिँ एउटा कामदार जस्तो हो। हाम्रो साउजी चाहिँ सरकार भइहाल्यो होइन, नेपाल सरकार साउजी, हामी चाहिँ कामदार हो। अब कामदारले हामी जे जति गर्न सकिन्छ त्यो कारखाना चलाएर फेरि साउजीलाई मद्दत गर्नको लागि चलाएको होइन। यो चाहिँ के हो भन्दाखेरि किसानहरूलाई औजार चाहिने औजारहरू बनाउनको लागि चाहिने हो। त्यसैले यो अहिले जो काम गरिरहेछ किताब बेचेर कारखाना चलाउने भन्ने काम चाहिँ पूर्ण रूपमा सामाजिक काम हो, समाज सेवाको काम हो। हामीले सेवा गर्न खोजेको जनता भनेको किसान हुन्। किसानहरूलाई सेवा गरेर गर्नको लागि अलिअलि धेरै त सकिँदैन, तर सकेको जति औजारहरू उत्पादन गरिदिने भन्ने हो। र तपाईँहरूले पनि अब संस्थागत रूपमा पनि किताब किन्न सक्नुहुन्छ र व्यक्तिगत रूपमा पनि किताब किन्नुहोला। 750 रुपियाँ हो। तपाईँहरूले क्युआर गरेर पनि किन्न सक्नुहुन्छ कसैसँग नगद छैन भने। ल, धन्यवाद छ। र साथसाथै अब हामी यो 12 पर्सा जिल्लामा हुन्छौँ। तपाईँहरूले आफ्नो अब साथीभाइ छरछिमेकहरूमा पनि म आएको चाहिँ यो महाविर पुन किताब बेच्न आएको समाचार चाहिँ जतासुकै फैलाइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। ल, धन्यवाद छ।
अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। डाक्टर महावीर पुनलाई उहाँलाई सिमरामा हामी भव्य स्वागत गर्दछौँ। होटल व्यवसायी सङ्घ बायाको तर्फबाट